नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। दरबारलाई समेत छायामा पार्ने गरी भ्रष्टाचारबाटै घरबार बसाएका भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्नुपर्ने आदेश र फैसला छ। तर न प्रधानमन्त्री केपी शर्मा ओलीलाई मतलब छ, न गृहमन्त्री रमेश लेखकलाई फैसला कार्यान्वयनतर्फ कुनै चासो छ। भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा रकम मात्रै होइन, देशभित्रै खडा गरेका ठुला ठुला हवेलीहरू छन्, जसलाई 72 सालको भन्दा शक्तिशाली भूकम्पले समेत हल्लाउन सक्दैन। भ्रष्टाचारकै पैसाले कुबेरको भण्डारलाई समेत मात खुवाउने गरी बडेमानका बङ्गलोहरू यही सरकारकै आँखा अगाडि बनेका छन्। बनाउने पनि सरकारकै शक्तिशाली कर्मचारीदेखि नेताहरू नै हुन्। र अदालतबाट आदेश आयो, फैसला भयो, खुल्लम खुल्ला भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफत गर भनेको 12-15 वर्ष बित्यो। पछिल्लो पटक सरकारको नेतृत्व गर्न ओली आए, लेखक गृहमन्त्री बने, अरूका फैसला कार्यान्वयन हुँदैनन्। तर जब रवि लामिछानेको कुरा आयो, सरकार विदिन सेकेन्डभित्रै तयार भयो। ठाउँका ठाउँ फैसला कार्यान्वयन हो। रवि लामिछाने जोडिएका होलान्, कारवाही भोग्नुपर्ने पात्र पनि होलान्, यसै कारण अदालतले आदेश दिएको होला। तर सरकारले रविलाई सिद्ध्याउन जुन खाले विभेदकारी बाटो समायो, आजको मुख्य प्रश्न यही हो दर्शकवृन्द। दुई तिहाईको सरकार छ भन्दैमा जे गरे पनि हुन्छ, जस्तो रवैया देखाए पनि हुन्छ। भ्रष्टाचारी राम आज्ञा चतुर्वेदीले पेप्सी कोला र पर्सामा करोडौंको सम्पत्ति भ्रष्टाचारबाट जोडेका छन्। अदालतबाट जफत गर्नुपर्ने फैसला छ। आन्तरिक राजस्व विभागका महानिर्देशक थिए मुरारी बहादुर कार्की, सरकारी उच्च ओहदाका कर्मचारी थिए अमोदानन्द मिश्र, केदारनाथ ढुङ्गाना र केशरजङ खड्गा। यी सबैले उच्च पदमा रहेका बेला करोडौं अरबौं रुपियाँ भ्रष्टाचार गरे, रोपनीका रोपनी जग्गा र घर ठड्याए। 10-12 वर्ष अघि नै अदालतबाट पुष्टि भएको विषय कार्यान्वयनका लागि अहिले पनि गृहमन्त्री रमेश लेखककै कुर्सीमा फाइल छ। यसै गरी कङ्ग्रेसका भ्रष्टाचारी नेता खुमबहादुर खड्काले समेत सानेपामा करोडौंको घर जग्गा जोडे। भ्रष्टाचारबाटै जोडेको प्रमाणित 2069 सालमै भयो। तर गृहमन्त्री लेखकले अहिले आएर खुमबहादुर बाहेक सबैको सम्पत्ति जफत गर्ने निर्णय गरेका छन्। अदालतबाट भएको विषय कार्यान्वयन गर्न सरकारले 12 वर्षमा समेत सकेन। तर कसैलाई तह लगाउनु छ भने उस्तै परे अदालत नै प्रभावित पारेर सत्तामा भएकाहरूले आतङ्क मचाउँछन्। 84 दिन जेल बसेर पुनः 84 दिनपछि पक्राउ परी कारागार चलान भएका रविको हकमा समेत यस्तै देखियो। आज कारागार जाँदै गर्दा हाँसेरै विदाई भएका रविले चार सन्देश दिँदै भने, तिमीहरूले समेत यो भोग्नुपर्छ, पालो क्रमशः आउनेछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। पहिला प्रहरी बेडरुमभित्रै घुस्यो,
सर बेडरुमै जाने हो सर, बेडरुमै निस्कन लाग्नु भएको छ, घरमा एकछिन बेडमा हुनुहुन्छ, बाथरुममा निस्किनुहुन्छ
बोलाइदिनु नि त, बोलाइदिनु भने क्या, बोलाइदिनु नि त भइहाल्यो त। हामी अघिदेखि त्यही नै रिक्वेस्ट गरिरहेको छौँ त।
त्यसपछि अन्तिम इच्छा सोध्यो,
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा गरिदिनुहोस्, भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु भने
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको क्या मैले त।
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
अन्यायको हद पार गरेका केही दृश्यहरू देखिए।
त्यहाँ नियम कानुन छैन, मलाई न्यायको अधिकार मलाई छैन। 2 मिनट मेरो कानुन व्यवसाय भेट्न मिल्दैन कि कर झापाएर लानुहुन्छ मलाई, प्याकिङ गरेर दिनुहुन्न मलाई।
अरूले गर्नुहुन्छ सर।
यस्तो पनि हुन्छ? हद नगर्नुहोस् यार, अन्यायको हद। एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्।
अन्तत सोमबार दिउँसो रूपन्देही जिल्ला कारागारको ब्लक नम्बर 4 मा हात हल्लाउँदै रवि लामिछाने वर्षौंका लागि भित्र पसे। त्यो पनि यस्तो ब्लकमा जुन 91 वर्ष पुरानो हो, मानव भत्किनका लागि तयार अवस्थामा छ। आजभन्दा 6 वर्ष अघि नै प्रकाशित यो समाचार हेरौँ। रूपन्देही कारागार जीर्ण, जोखिममा कैदी। यही जोखिमपूर्ण कारागारमा अब रविको बास हुनेछ। यो घटनाको इति वृत्तान्त बुझ्न झन्डै 5 महिना पहिलेको एउटा मिति याद गर्नुपर्छ। 2081 कार्तिक 2 गते राति करिब 8 बजेको समय पार्टी कार्यालयमा रहेका रविलाई प्रहरीले यसै गरी पक्राउ गरेको थियो। बोल्दै गर्दा धक्का लगाएर प्रहरीले हुत्याउँदै भ्यानमा छिरायो। रातारात रविलाई पोखरा लगियो। 5 जिल्लाको चक्कर निरन्तर चलिरह्यो। चितवनबाट मदन भण्डारीलाई मारिएको दास ढुङ्गा हुँदै मध्यराति त्रिशुलीको किनारै किनार कसैलाई जानकारी समेत नदिएर रविलाई पोखरा पुर्याएपछि प्रहरीमाथि प्रश्नको पहाड उभियो। पक्राउ परेको 84 दिनपछि रवि 65 लाख धरौटीमा पुस 25 गते पोखरा जिल्ला अदालतको आदेश अनुसार रिहा भए। त्यसको ठ्याक्कै 84 दिनपछि शुक्रबार फेरि उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको आदेश अनुसार उनी पक्राउ परेका छन्।
अर्थात् मिसन 84 को तयारीमा रहेका रविलाई 84 को यही संयोग वरिपरि घुम्दै सोमबार कारागार चलान गरिएको छ। सम्भवतः अब रवि अर्को आदेश नआएसम्म अथवा मुद्दाको अन्तिम फैसला नभएसम्म रूपन्देही कारागारमै जेल जीवन बिताउनेछन्। त्यसका लागि मुद्दा प्रक्रिया टुङ्गिन झन्डै 1-1.5 वर्ष अथवा त्योभन्दा बढी समय लाग्न सक्छ। यो त भयो पहिलो विकल्प। दोस्रो विकल्प अनुसार रवि लामिछाने पक्ष अब उच्चको आदेशका विरुद्ध सर्वोच्चमा जाने तयारीमा छ। त्यो अवस्थामा सर्वोच्चले बुटोल इजलासबाट कैफियत प्रतिवेदन मगाउनेछ। सुनवाईको प्रक्रिया झन्डै 4-5 महिना लम्बिन सक्छ। उच्चको आदेश बदर भएको खण्डमा रवि धरौटी बुझाएर सर्वोच्चबाट छुट्न सक्छन्, नत्र जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। दोषी ठहर भएको खण्डमा 6 वर्षदेखि 9 वर्ष कैद सजाय माग दाबी गरिएको छ। देशको झन्डै 2/3 संख्या रविको समर्थनमै उभिए पनि 1/3 रविलाई जेलमै सडाउने तयारीका साथ लागि परेका थिए। त्यसमा पनि राजनैतिक प्रतिशोधको शिकार रवि बनेका थिएनन् भन्ने अवस्था छैन। उच्च अदालतको आदेशसँगै उनीहरूको त्यो चाहना पनि पूरा भएको छ। हेर्दा हेर्दै सहकारीको मुद्दाले रविलाई अनिश्चित समयका लागि कारागारमा पुर्याएको छ। सोमबार कारागार प्रवेशका क्रममा पनि ओठमा हाँसो नै छरिरहेका रविले भने अदालतको आदेशप्रति केही भन्नु छैन, सम्मान छ।
आदेशप्रति भन्नु केही छ?
कारागारमा रविलाई छुट्टै केही व्यवस्था छैन। कुल 594 कैदीबन्दी रहे पनि अहिले ब्लक नम्बर 4 मा रवि एक्लै छन्। तर कैदीबन्दीको संख्या बढेसँगै रविसँगै अरूलाई पनि राख्ने तयारी छ।
छुट्टै व्यवस्था छ। हाम्रो चारवटा ब्लक छन्, चारवटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्।
कारागारको ब्लक नम्बर 4 मा प्रवेश गरेसँगै रविले दिएका 4 सन्देश यस्ता छन्। 1. न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा विश्वस्त छु। अदालतको सुविधा प्रयोग गर्दै माथिल्लो तहमा पुग्नेछु। 2. अहिले उठेका प्रश्नहरू गलत साबित हुनेछन्। 3. पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनु, नसके पनि नघटाउनु। 4. अहिले म पक्राउ परे, अब क्रमशः सबैको पालो आउनेछ। यस्तै प्रेक्षा सबैले दिनुपर्नेछ। तर मुख्य विषय रविमाथि पटक पटक राज्यले मच्चाएको आतंक हो। रविको आदेश कार्यान्वयनका क्रममा सरकार गुण्डागर्दीकै शैलीमा उत्रियो अनि रविको आवासभित्रै घुसेर सिडीका गौडा गौडामा तैनात यी व्यक्तिहरू त्यही सरकारले खटाएका पात्रहरू हुन्। तर यहाँ आदेश कार्यान्वयनमा समेत सरकारले बलजफ्ती गर्यो, जबकि उच्चको आदेश जिल्लामा पुगेर सोही अनुसार कार्यान्वयन हुने व्यवस्था फैसला कार्यान्वयन निर्देशिका 2075 को दफा 3 मा छ। तर उच्चबाट आदेश आयो बेलुका 7 बजे, करिब 1 घण्टाभित्रै प्रहरी पुगेर घेराबन्दी गर्यो। त्यसपछि बिना कागजात बलजफ्ती गर्ने प्रयास गरियो। यति बेलै हो रविले कि मार्ने आदेश छ भन्दै तपाईँ दुईटा फुली बढाउनुहोला, म प्रधानमन्त्री हुन छोडेको मान्छे हुँ भन्दै प्रहरीको प्रतिवाद गरेको।
मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन, त्यतिसम्म गर्नु पर्दैन।
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईवटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
एउटा पूर्व गृहमन्त्री समेत रहेको चौथो ठूलो दलको सभापतिमाथि यो खाले हरकत हुन्छ भने सामान्य मानिसहरूलाई प्रहरीले कुन हालतको व्यवहार गर्छ भन्ने यही दृश्यबाट समेत छर्लङ्ग हुन्छ। अर्थात् आरोपी र अपराधीको पनि मानवाधिकार हुन्छ भन्ने कुरा राज्यले चटक्कै भुलेको देखिन्छ। किनकि आदेश कार्यान्वयनका नाममा सरकार यति धेरै हतारिएको थियो कि जहाँ लगभग सबै सीमा पार गरियो, जबकि वर्षौं पुराना फैसला कार्यान्वयनका अन्य धेरै विषयमा सरकारले आफ्नालाई जोगाउन कुन हदसम्मको निर्णय गर्छ, अब यो हेरौँ। 1. यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री समेत रहेका स्वर्गीय खुमबहादुर खड्काको जफत गर्नुपर्ने सम्पत्ति हो। 12 वर्ष अघि नै सर्वोच्च अदालतले फैसला गर्दै यो भ्रष्टाचारबाट आर्जित सम्पत्ति जफत गर्नुपर्ने फैसला भएको थियो। तर गृहमन्त्री रमेश लेखकले खुमबहादुर खड्कालाई जोगाएर अरूको मात्रै जफत गर्ने निर्णय गरेका छन्। 2. यो भ्रष्टाचारी रामआज्ञा प्रसाद चतुर्वेदीको जफत गर्नुपर्ने सम्पत्ति हो, जहाँ कुल मिलाएर 2 रोपनी 11 आना जग्गा छ, जुन सरकारी पदमा हुँदा भ्रष्टाचार गरी आर्जन गरेको पैसाले खरिद गरिएको थियो। 13 वर्ष अघि नै फैसला भए पनि सरकारले अहिलेसम्म कार्यान्वयन गरेको छैन। 3. आन्तरिक राजस्व विभागका महानिर्देशक थिए मुरारी बहादुर कार्कीको जफत गर्नुपर्ने सम्पत्ति हो। 4. यो जल उत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक थिए अमोदानन्द मिश्रको जफत गर्नुपर्ने सम्पत्ति हो। 5. यो ललितपुरको थसीखेलमा भन्सारका पूर्व नासु केदारनाथ ढुङ्गानाले आर्जन गरेको सम्पत्ति हो। यो सबै भ्रष्टाचारी हुन्। जफत गर्नुपर्ने फैसला वर्षौं अघि भए पनि अहिलेसम्म सरकारले कार्यान्वयन गरेको छैन। आदेश एउटै, फैसला एउटै, तर कार्यान्वयनका सवालमा सरकारले गर्ने पक्षपात आश्चर्यपूर्ण छ। अहिले फेरि आएर माथि उल्लेखित अरूको सम्पत्ति जफत गर्ने तर खुमबहादुर खड्काको नगर्ने निर्णय गृहमन्त्रीले गरेका छन्। जबकि यिनै गृहमन्त्री लेखकले सहकारी ठगीका मूल माफिया जीबी राईलाई पक्राउ गर्ने विषय नै बिर्सिसके।
सरकारमा आएको झन्डै 8 महिना बितिसके पनि मुख्य आरोपी अझै फरार छन्। साँचो अर्थमा सरकारले जीबी राईलाई बिर्सिसक्यो। जीबी राईबारे गुपचुप बसेर बारम्बार प्रहारको केन्द्र रविलाई मात्रै बनाइरहेको छ। जबकि रविकै अपराधको हिस्सा जोड्ने हो भने जीबी राईका अघि समुद्रको अघि एक चम्चा पानी बराबर मात्रै हो। सहकारी ठगेर गोर्खा मिडियामा आएको कुल रकम 65 करोड 54 लाख रुपैयाँ। ल्याउने व्यक्तिको नाम जीबी राई। जीबी राईले रविलाई दिएको हिस्सा 15%। ऋण दायित्व भाग लगाउँदा रविले फिर्ता गर्नुपर्ने रकमको हिस्सा झन्डै 9 करोड 83 लाख हाराहारी हुन आउँछ। त्यसमा पनि 88 अर्ब सहकारीको हिनामिनाको बाँकी हिसाब र ठगहरूबारे सरकारले कुनै चासो लिएकै छैन। न त सहकारी पीडितको बचत फिर्तातर्फ ध्यान दिएको छ। भाग लगाएर असुल्दा पनि रविको दायित्व प्रतिशतका हिसाबले 0.11% जति हुन आउँछ। यत्रो 8 महिनादेखि राज्य पुरै यही 0.11%का वरिपरि घुमेर बाँकी 99.89%लाई उन्मुक्ति दिइरहेको छ। यो सरकार र गठबन्धनवादी दलको सुशासन यही हो र योभन्दा बढी आश गर्न सकिँदैन। बालेन शाहमाथि उठेका प्रश्न र भ्रष्टाचारको मुद्दाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालेनलाई भ्रष्टाचारी तिनै व्यक्तिहरूले देखिरहेका छन् जसले देउबा, ओली, प्रचण्ड, आर्जु, धनराज र ऋषिकेशहरूलाई सदाचारी देख्छन्। बालेन विरुद्ध भ्रष्टाचारको मुद्दा अख्तियारमा परेको छ। अहिलेसम्मका गतिविधिलाई हेर्दा बालेनबाट कुनै पनि तरिकाले रकम हिनामिना गरेको विषय सार्वजनिक भएको छैन, प्रमाणित हुने आधार पनि देखिँदैनन्। तर जब टुकुचामा गाडिदिन्छु, सिंहदरबार जलाइदिन्छु भन्ने जस्ता अभिव्यक्ति बालेनले दिन थाले, उनीहरूमाथि समेत भ्रष्टाचारकै मुद्दा परेको छ। पछिल्लो समय राजावादीको प्रहार बालेनमाथि नै छ। सरकारको प्रहारको केन्द्र पनि बालेनमाथि नै। प्रधानमन्त्री र उनको दलको प्रहारको बारम्बार बालेनमाथि नै भइरहेको छ। अवस्था कतिसम्म आइपर्यो भने बालेनकी उपमेयर सुनिता डङ्गोल आक्रामक भएर प्रस्तुत भएपछि प्रमुख प्रशासकीय प्रकरणमा समेत बालेन ब्याक हुनै पर्यो। कारण के थियो होला? के उनका अराजक अभिव्यक्ति यसको कारण हुन्थ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पहिला पहिला बाहरूसँग बालेन भिड्थे, अहिले आफ्नै दौतरीले दारा किट्न थालेका छन्। ओली बा देउबाहरूसँग बालेनको मुठभेडवाला बतासे वार चल्थ्यो, तर अहिले हाक्काहाक्की उनकै अड्डाकी उपप्रमुख सुनिता डङ्गोल भिड्दैछिन्। जुन दृश्य बिहिबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय बलजफ्ती भित्र्याउने बेला देखियो।
होइन, आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त मौखिक आदेश हो भने पनि आफू आएर भन्नुपर्छ होला। अब यहाँ त फेरि यो ढोका खोल्ने बित्तिकै फेरि भिडन्त हुन्छ, हुन्छ कि हुँदैन? अब त्यो भिडन्त फेरि बनाउने कि नबनाउने? भिडन्त नगर्ने हो भने त व्यवस्थापन त गर्नु पर्यो।
तीन कुने विध्वंसको तीर अनाहकमा कानुनी आधार नदेखिने निर्मल निवासतिर सोझ्याएर पूर्व राजा ज्ञानेन्द्रसँग दुश्मनी मोलेका बालेन राजावादीको गालीले सख्त घाइते जस्तै भएका छन्। यही बेलामा सुनिताले बालेनको अवरोधका बीच अड्डामा हाकिम हुलेर एमाले वज्र प्रहार गरेकी छिन्, जहाँ बल घटेका बालेन ब्याक हुँदा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कमब्याक भएको छ। बालेन युवा पुस्ताको रोजाइका पात्र हुन्। सामाजिक सञ्जालमा उनको लोकप्रियताको ग्राफ अग्ला पहाडलाई छेक्न सक्ने बराबरको छ। तर पछिल्लो समय कोर टिमको मिसलिड र एउटा तब्काको हनुमाने समर्थकले मातिएका मेयर मर्यादाभन्दा बाहिर जाँदा राजनीतिक दुर्घटनाको डिलमा पुग्दैछन्। केही दृष्टान्तहरू हेरौँ। 2081 चैत 11 गते सोमबार, अबको एक हप्तामा हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु। यो शब्द हेर्दा मेयर कम उरन ठेउला ऱ्यापर ज्यादा भएर बालेनले पोखेको आक्रोशको कुन्टा हो भनेर बुझ्न सकिन्छ। यिनको 7 दिने अल्टिमेटमको म्याद चैत 18 गते सकियो। टुकुचामा महानगरको डोजरले दाँत गाडेर खाल्टो छोपेको पुरानै अवस्था कायम छ, तर यिनले दिएको 7 दिने अल्टिमेटम त के? आजका मितिसम्म पनि कोही नेता वा तालुकदार टुकुचाको खाल्टोमा जाकिएको जानकारी प्राप्त भएको छैन। अर्थात् मेयर रिसको बेला मुरमुरिएर मर्यादालाई धोती लगाइदिएर जे पनि लेख्छन् भन्ने यो एउटा गतिलो उदाहरण हो। धम्की दिइरहने तर निर्णायक अवस्थामा आफै चुक्ने यिनको हरकतले गर्दा आजभोलि यिनको ओज ओह्रालो लाग्छ कि भन्ने चिन्ता छ। हिजो गाडीमा फोटो टाँसेर हिँड्नेहरूले आज धमाधम च्यात्न थालेका छन्। बालेनले नै सिकाएको पच्चा पछ्याएर कुनै मुडी कामदारले 3 महिनासम्म तलब नपाएको झोकमा काम लगाएर तलब दिनु पर्दैन, मेयरलाई नै टुकुचाको एउटा छेउमा गाड्छु भनेर पाखुरा सुर्किएको भए के हुन्थ्यो? मेयर भएर यस्ता भद्दा शब्दको प्रयोग गरेर मन शान्त पार्ने छुट बालेनलाई पनि छैन। यद्यपि सोमबार मेयरदेखि कुचिकारसम्मको तलब निकासा भएको छ। बालेनले समाधान गर्न नसकेको समस्या सुनिताले सुल्झाएर विदेश उडेकी छिन्।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले सबैलाई तलब खुवाउन सुरु गरेका छन्। 2080 भदौ 16 गते शनिबार महानगरको गाडी रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। बालेनको यो स्ट्याटसको पनि खुट्टी हेरेर चाल पाइएको एउटा अंश सिद्ध भयो। अर्थात् यिनको धम्की फगत सञ्जालमा आतंक फैलाउने भन्दा माथिको होइन भन्ने अर्को उदाहरणका रूपमा यो घटनालाई लिन सकिन्छ। यिनले सामाजिक सञ्जालमा आगो झोसेपछि पनि यो स्ट्याटसलाई आफ्नो सञ्जालको भित्तोमा कायम राख्न सकेनन्, हटाए। यसले पनि यिनको पाइन कति छ भन्ने बुझ्न सकिन्छ। कुनामा लुकेर सञ्जालको शक्ति मापन गर्ने बालेन फ्रन्टमा आएर फेस टु फेस भिड्दैनन्। बिहिबार महानगरमा झडपसहितको अवस्था तनावग्रस्त हुँदा मेयर छलिएर भीमेश्वर मन्दिर पुगेका थिए। 2079 चैत 25 गते शनिबार देश सफा गर्नु परे नेतालाई सिस्टोलमा ड्रम गर्नुपर्ने हुन्छ। देश सफा गर्नका लागि अहिलेका शीर्ष भनिएका म्युजिकल चेयरवाला ओली देउबा र प्रचण्डलाई निर्वाचन मार्फत चुनाव हराएर सफा गर्ने कुरामा धेरैको दुविधा नहोला। तर बालेनको आशय चित्त बुझ्दो नदेखिए पनि प्रस्तुति गलत भएपछि त्यसले पनि समाजमा अराजकता र आतंकित पार्ने मात्र काम गर्यो। अहिले बालेन जसरी अरूलाई चोर नेता भनेर ट्युसन पढाउँदैछन्, भोलि त्यो नै उनका लागि प्रत्युत्पादक बन्ने खतरा छ। हिजो ज्ञाने चोर देश छोड भन्न सिकाउने ओली देउबालाई अहिले सबैभन्दा भारी त्यही शब्द बनेको छ। जनताले त्यही शब्द फिर्ता लिएर आन्दोलन छेडिरहेका छन्। समर्थन जुन बेला जता पनि पुग्न सक्छ। सुशासनको दुहाई दिने मेयर विरुद्ध नै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको उजुरी परेको छ। काठमाडौँ भ्यू टावरको आर्थिक लाभ लिएर नक्सा स्वीकृति दिएको भन्दै अधिकृतलाई हटाएर मुठभेड मोलेका बालेन र उनका स्वकीय सचिव भूपदेव शाह विरुद्ध अख्तियारमा उजुरी परेको छ। मेयर बालेनको प्रत्यक्ष निर्देशनमा भएको भनिएको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपदेव शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीमाथि कारबाही माग गरिएको छ। C040569 दर्ता नम्बर भएको उक्त उजुरी पत्रमा भनिएको छ, बालेन शाहको निर्देशनमा भूपदेव शाहको नेतृत्वमा पश्चिम नेपालका पालिकालाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम ल्याइयो। सो योजना अनुसार 35वटा एम्बुलेन्स खरिद गर्न स्पेसिफिकेसन निर्माण र लागत अनुमानको चरणमै भ्रष्टाचार गर्ने नियत देखिन्छ। शाहले एम्बुलेन्स आपूर्ति गर्ने बोलपत्रदाता गाडी कम्पनीसँग 21 मोडेलको स्कर्पियो गाडी घुस स्वरूप लिने सहमति गरेको र उनले त्यसै अनुसार खरिद प्रक्रिया अघि बढाएको आरोप पत्रमा उल्लेख गरिएको छ। सुशासनको दुहाई दिने बालेनले प्रमुख प्रशासकीय अधिकृतमाथि आन्तरिक छानबिन समिति बनाएर अनुसन्धान गरे। अब एम्बुलेन्स खरिदमा भ्रष्टाचार भएको आरोपमा आफू र आफ्नो सचिवालयमाथि समिति बनाएर छानबिन गर्ने ल्याकत राख्छन् वा राख्दैनन् होला, यो पनि एउटा प्रश्न बनेको छ।
कुनै न कुनै कारणबाट देशमा उदाएका नयाँ र केही गर्छु भन्ने शक्तिहरू क्षयकरणको बाटोमा छन्। कुलमान घिसिङलाई पदमुक्त गरेपछि त्यसका विरुद्ध अहिले पनि सडकमा सरकार विरोधी नाराबाजी चलिरहेको छ। पछिल्लो 8 महिनामा सरकारको ध्यान रविलाई थुन्ने भन्नेमा मात्रै केन्द्रित देखियो। अब क्रमशः बालेन पनि त्यही ट्र्यापको शिकार बन्दैछन् भन्ने आभास हुन थालेको छ। यस्तो बेला केही संयमित भएर अझ बढी कानुन सम्मत काम गर्दै यिनीहरूलाई ईटको जवाब पत्थरले दिनुपर्ने हो। तर त्यस्तो नभएपछि सुनितासँग समेत ब्याक हुनुपर्ने अवस्थाको सुरुवात भएको छ। भोलि हुने राजावादी आन्दोलनबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन भट्किएपछि राज्यको समेत दमनमा परी दुई युवाले अकालमै ज्यान गुमाए। त्यो आन्दोलनमा अर्को राजावादी शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सहभागिता थिएन, तर भोलि लिङ्गदेनकै नेतृत्वमा राजा फर्काउने आन्दोलन हुँदैछ। लिङ्गदेनले साथ नदिएका दुर्गा प्रसाई आन्दोलन भट्किएर जनता नै मरेपछि फरार भएका छन्। भागेर भारत पसेको आशंकामा प्रहरी पुगेर खोज्दैछ। राजावादीको आन्दोलन हिंसात्मक बनेको थियो, तर कारण सरकार बन्यो। अहिले धेरै खाले विषयहरू सार्वजनिक भएका छन्। अब यही अवस्थामा लिङ्गदेन नेतृत्वको शक्ति फेरि पनि सडकमा आउँदैछ। आन्दोलन कस्तो होला भन्ने चिन्ता व्यापक छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको कुल फर्काउन मूल भएर लागेका अराजक जनकमान्डर दुर्गा प्रसाई फरार भएका बेला राप्रपाले राजा ल्याउन चैत 26 गते बल्खुमा बबाल गर्ने तयारी गरेको छ। प्रसाई तिनकुनेमा वितण्डा मचाएर फरार छन्। दुर्गा विध्वंसको प्रतीक बन्दा अपजसको भारी फेरि श्रीपेच लगाउने रहर गरेका ज्ञानेन्द्रको थाप्लोमा थोपरिएको छ। चैत 15 गते तिनकुनेमा वितण्डा मचाएर दुर्गा प्रसाई फरार भएका बेला त्यसको ड्यामेज कन्ट्रोल गर्ने गरी राप्रपाले 26 गतेको प्रदर्शनलाई विशेष बनाउने तयारी गरेको छ। राप्रपाले मंगलबार 9 बजेबाटै कार्यक्रम स्थल स्वयंसेवकको नियन्त्रणमा हुने र राज्य पक्ष वा कसैबाट घुसपैठ र हिंसा भड्काउने प्रयास भए ठाउँको ठाउँ कारबाहीको चेतावनी गरेको छ।
राज्य पक्षबाट हुन सक्ने र अन्य तहबाट पनि हुन सक्ने त्यस प्रकारका घुसपैठप्रति राप्रपा सचेत छ र हामीले भोलि हजारौं भोलिन्टियर्सहरूलाई खटाइसकेका छौँ र त्यस प्रकारको हरकत क्रियाकलाप चाहे राज्य पक्षका होस् अरू कुनै घुसपैठीहरूले गरे भने त्यहीँको त्यहीँ हाम्रो आयोजकहरूको तर्फबाट कारबाहीको व्यवस्था मिलाएका छौँ।
अबको आन्दोलनको अग्रमोर्चामा राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र जगमान गुरुङहरू देखिनेछन्। तर राप्रपा महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हिरासतमा भएकाले भोलिको भिड मिस गर्नेछन्। तीन कुनेबाट बानेश्वर हान्न उक्साउँदा भिड भड्किएर ज्यानै लिने, आगजनी गर्ने र लुटपाट गर्ने तहमा पुगेपछि मतियारका रूपमा धवल र मिश्रसहित सयौं राजावादीलाई प्रहरीले हिरासतको भात खुवाएको छ। ज्ञानेन्द्रका कमान्डर नवराज सुवेदी नजरबन्दमा छन्। तीनकुने आन्दोलनको अघिल्लो दिन चैत 14 गते दुर्गा प्रसाईलाई निर्मल निवासमै डाकेर सिग्नल दिएका पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले राप्रपाको आन्दोलनमा कुनै संकेत दिएका छैनन्। बरु राप्रपाले बागमती प्रदेशका कार्यकर्तालाई अनिवार्य गर्दै 77वटै जिल्लाबाट मंगलबारको आन्दोलनमा सहभागी हुन उर्दी जारी गरेको छ। स्मरण रहोस्, बल्खु त्यही ठाउँ हो जहाँ 2 वर्ष अघि माघ 7मा दुर्गा प्रसाई एक्लैले बैंक लघुवित्त र मिटर ब्याज पीडितको ठूलो भिड उतारेर व्यवसायी र सरकारलाई तर्साएका थिए। राप्रपाका लागि 26 गते देखाउने सहभागिता प्रतिष्ठाको विषय बन्नेछ। दुर्गा एक्लैले हजारौं मास जम्मा गरेको ठाउँमा पार्टीका मान्छेको सहभागिता कम भयो भने उनीहरूका लागि त्यो दुर्गा प्रसाई जतिको हैसियत नभएको राप्रपा भनेर नाक खुम्च्याउने अवस्था बन्न सक्छ। तीन कुने घटनाले पनि स्वस्फूर्त रूपमा समर्थक र शुभेच्छुकले सहभागिता जनाउने सम्भावना कम देखिन्छ। यद्यपि राप्रपाले भने मंगलबारको आन्दोलन भव्य र सभ्य हुने दावी गरेको छ।
हामी काठमाडौँ केन्द्रित हुन्छौँ हैन, सरकारलाई दबाब सृजना हुन्छ, त्यसले देशभरिबाट जनता आएर चाहिँ असन्तोष प्रकट गर्दा पक्कै पनि राज्य दबाबमा हुन्छ।
राजावादीहरूले सडक सङ्घर्षबाटै राजा फर्काउने सङ्घघोष गरिरहेका बेला तीन कुने घटनामा संलग्न धमाधम पक्राउ पर्ने सिलसिला जारी छ। सोमबार मात्रै पत्रकार एवं धार्मिक अभियन्ता ऐनी कुँवर र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको भवनमा आगो झोस्ने मुख्य अभियुक्त कुमार तामाङ पक्राउ परेका छन्। घटनामा संलग्नलाई कुनै पनि हालतमा नछोड्ने भन्दै गृह प्रशासन निर्मम रूपमा लागेको छ। राजावादीमाथि ताकिएर गोली दागेको आक्षेप खेपेका बेला प्रहरीले धमाधम पक्राउ गरेको छ। यद्यपि हिंसा मचाउने तल्लो तहका भुर्रे टाउके पक्राउ गरे पनि मुख्य नाइके प्रसाई अझै फरार छन्। पूर्व राजा ज्ञानेन्द्रकै बल र सिग्नलमा राजावादीले उत्पात मचाएर समाज आतंकित पारेको ठहर गर्दै सत्ता घटक दलका नेताले ज्ञानेन्द्रलाई सिरपेच चुनाव चिन्ह सहित मैदानमा आउन आह्वान गरेका छन्। तीन कुने घटनाले पाठ सिकाएकाले पनि भोलिको बलको भिडलाई प्रहरीले नजिकबाट निहालेको जनाएको छ। राप्रपा प्रदर्शनमा सीसी क्यामेरा र ड्रोनबाट निगरानी बढाउने र 2000 भन्दा बढी प्रहरी परिचालन गर्ने तयारी छ। राजा बोकेको राप्रपाका लागि अहिले नेता कार्यकर्ता हिरासतबाट छुटाउनु पर्ने अर्को दबाब छ, जसका लागि राजावादीहरू जुर्मुराउन खोज्दैछन्। फागुन 25 गते विमानस्थलदेखि निर्मल निवास, चैत 15 गते तीनकुनेको हिंसात्मक घटनापछि ज्ञानेन्द्रकै नाममा जम्मा हुन लागेको यो तेस्रो भिड हो। तीनकुने हिंसापछि राजा फर्काउने आन्दोलन तुइएको चर्चाका बीच बल्खुमा राप्रपाले जम्मा गर्ने सहभागिताले विशेष अर्थ राख्नेछ। वैशाख 7बाट हुने भनिएको राजा फर्काउने निर्णायक आन्दोलनको मापन पनि त्यही भिडले गर्नेछ। अहिले शिक्षक कुलमान पक्षधर, सङ्घीयता खारेजी चित्रबहादुर केसी पक्षधर एउटै पटक सडकमा निस्किएकाले राप्रपाले सबैलाई छिचोल्नु पर्नेछ।
राजावादी आन्दोलनपछि तिनकुनेमा भएको क्षतिबारे सरकारले अहिलेसम्म कुनै कदम चालेको छैन। हिंसात्मक गतिविधिमा जोडिएका व्यक्तिलाई पक्राउ गर्ने र अदालतको चक्कर कटाउने भन्दा अर्को उपलब्धि पनि छैन। मृतक पत्रकार सुरेश रजकका परिवारले हत्या शङ्कास्पद तरिकाले भएको भन्दैछन्। सोही समयमा सोही स्थानमा देखिएकी एक युवतीलाई प्रहरीले आज मात्रै पक्राउ गरेको छ। सबिन महर्जनलाई आवश्यकता नै नदेखिएको अवस्थामा प्रहरीले गोली हानेर मारेको थियो। सम्बन्ध नै नभई बाटोमा हिँडिरहेकी रेबिका खत्रीका दाजुबहिनीमाथि पनि प्रहरीले गोली चलाएको विषय उस्तै अन्यायपूर्ण छ। उनीहरूको यो अवस्था ल्याउनुका पछाडि को दोषी हो, कसलाई त्यसलाई कसरी कहिले कारबाही हुन्छ, नत्र सरकारकै कारण उनीहरूको यो अवस्था आएको हो भने देउसै गोली हानेर जनता मार्ने छुट राज्यलाई छैन। प्रधानमन्त्री र गृहमन्त्री तत्काल कुर्सी छोड्न तयार हुनुपर्ने विषय हो यो। यस्तो अवस्थामा राजावादीकै अर्को समूहले राप्रपाले प्रदर्शन गर्दैछ। अवस्था त्यही निम्तिन सक्ने डर पनि छ। यो बेलामा जनता पनि सचेत हुनुपर्ने आवश्यकता छ। कसैको राजनैतिक स्वार्थ पूर्तिका लागि ज्यान नै दाउमा लगाएर प्रयोगको पात्र मात्रै बन्नु अघि हजार पटक सोच्नुहोला। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।